धेरै धेरै धन्यवाद। यहाँको उपस्थिति हाम्रो लागि महत्त्वपूर्ण छ। कलाकारद्वय, हजुर, र खादा ओढाइदिनु पनि आग्रह गर्छौँ।
नमस्कार सबैलाई। हामीले खासमा हाम्रो मन्तव्य राखिराख्न मलाई चाहिँ त्यति आवश्यक लागेको छैन, तर भनिहाल्नु भन्दा पनि हामीले त अब काम गरिसकेको छौँ होइन, तपाईँहरूको अब आज ट्रेलर पनि आइसक्यो। हामीले बोल्ने चाहिँ के हो, अब अहिले बोल्ने भन्दा पनि फेरि पनि हाम्रो तपाईँहरूले के सोध्ने त्यस पछाडिको बोल्न बाँकी नै छ। अहिलेलाई चाहिँ अब आइदिनु भयो, त्यही अघि हाम्रो आकाश सरले भन्नुभयो जस्तै, दाइले, सर भन्दा म चाहिँ दाइ भन्न चाहन्छु, आकाश दाइले भन्नुभयो जस्तै तपाईँहरू चाहिँ एउटा ब्रिज हो होइन। हामीले एउटा राम्रो काम गरेका छौँ, राम्रो फिल्म बनाएको छौँ, अनि त्यो चाहिँ दर्शकसम्म जान चाहिँ फेरि पनि पुग्नु पऱ्यो, हेर्न त दर्शकले हेर्नु पऱ्यो। अनि त्यो ब्रिजको काम चाहिँ तपाईँहरूको हो। अनि एकदमै अब त्यो तपाईँहरूको जिम्मामा छ। अनि हामीलाई त्यति गरेर सहयोग गरिदिनु होला, त्यति नै हो। अब हामी क्वेसन एन्सर राउन्ड त छँदैछ नि होइन, त्यसको लागि एकछिन बाँकी नै छ।
मेरो पनि भनाइ दिदीले नै भनिसक्नु भएको हुन्छ। धन्यवाद।
Thank you.
फिल्मको बारे कुरा गर्दाखेरि चाहिँ जस्तो हामीले धुलो भनेर टाइटल छ, एउटा सिम्बोलिकल टाइटल दिनु खोजेको हो। जस्तो धुलोको त केही एक्जिस्टेन्स त हुँदैन, हावा उड्छ, पानी पऱ्यो हिलो हुन्छ। त्यस्तै सिम्बोलिकली हाम्रो यो फिल्मको क्यारेक्टर सूर्य, भक्ते भन्ने दुईवटा गाडा ठेल्ने दुईवटा बेस्ट फ्रेन्ड, उनीहरूको एम्बिसन, उनीहरूको क्यारेक्टर र लाइफमा चाहिँ कसरी अगाडि बढ्न सक्छ भन्ने दुईजनाको फरक क्यारेक्टर। जस्तो हाम्रो भक्ते आजको लागि बाँच्छ, उसलाई भोलिको केही चिन्ता छैन। सूर्य भन्ने चाहिँ हाम्रो अर्को क्यारेक्टर, दुईजना क्यारेक्टरमा ऊ छ। सूर्य भन्ने क्यारेक्टर चाहिँ भोलिको लागि सेभिङ गर्न खोज्छ, उसको एम्बिसन छ। गाडाबाट ऊ रिक्सावाला हुन खोज्छ, रिक्सावालाबाट ऊ ट्याक्सीवाला हुन खोज्छ, उसको एम्बिसनको कुरा छ। त्यस्तै हाम्रो सपना क्यारेक्टर हुनुहुन्छ, सपना हाम्रो लिड फिमेल, उहाँ बिचरा पनि एउटा एम्बिसन थियो होइन, कसैको अब त्यो एम्बिसन पाउन खोज्दाखेरि धोका पाइन्छ एउटा ग्राउन्ड लेभलको मान्छेले, त्यो क्यारेक्टर रिप्रेजेन्ट गर्नुभएको छ। त्यो बेला भक्तिको साइकोलोजिकल क्लास डिफ्रेन्स उनीहरूमा, अब त गाडावाल, त रिक्सावाल, म गाडावाल भने जस्तो त्यो फिलिङ्स नै देखाएको छ। र फाइनली के भन्न चाहन्छु भने यो फिल्ममा जुन त्यो मान्छेको आफ्नो लेभलको स्ट्रगल हुन्छ, डक्टरको डक्टरकै लेभलको स्ट्रगल हुन्छ, इन्जिनियरको इन्जिनियरै लेभल हुन्छ, तर जुन गाडावालहरूको उनीहरूको स्ट्रगल र हाम्रो पोलिटिकल जुन एउटा ब्याड प्र्याक्टिस छ नि, त्यसले चाहिँ उनीहरूको लागि भनेर चाहिँ एउटा स्वार्थको हिसाबले चाहिँ केही मुभमेन्ट गर्छ, उनीहरूको जीवनस्तर उचाल्छु भन्छ, तर त्यो मुभमेन्टले चाहिँ उनीहरूको जीवनस्तर झन् उचालिन्छ कि झन् तल आउँछ, त्यो कुरालाई चाहिँ एउटा राम्ररी देखाउन खोजेको छ।
तपाईँहरूलाई भन्नुपर्दाखेरि मैले फिल्म कम्प्लिट हेरिसकेको छु। धेरै पहिला बसेर, हामी सँगै बसेर पनि हेरेका छौँ। यसको लागि जुन किसिमको आज कार्यक्रम आयोजना गरिएको छ र यसको चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ उहाँ पनि एउटा मिडियाकर्मी नै हो। त्यस कारणले पनि आज यति धेरै मिडियाकर्मीको सहभागिता पनि देखेँ मैले। र सिनेमामा साँच्चै नै कुरा गर्नुपर्दाखेरि बुद्धि भाइको, सृजना बहिनीको अभिनयको बारेमा त हामीले प्रशंसा र नै गर्नुपर्छ र चाहिँ त्यहाँ कुनै खोट लाग्ने ठाउँ छैन मैले भन्न चाहेको। त्यो कुरा तपाईँहरूले धुलोमा पनि हेर्न पाउनुहुन्छ। र धुलोमा अघि यहाँबाट अलिकति त्यो स्टोरीको बारेमा पनि नरेसन भयो। साँच्चै नै भन्दाखेरि एउटा सिनेमा भनेको चाहिँ एउटा जीवन्त समाजको ऐना हो, दर्पण हो हामी भन्छौँ। त्यही एउटा यस्तो क्याटेगराइज कुनै एउटा जुन ठाउँ छ, जुन चाहिँ एउटा क्यारेक्टर्स छ, त्यसलाई उठाएर मान्छेले दिनचर्या कसरी बिताइरहेछ भन्ने कुरालाई धुलोले न्याय गरेको छ। त्यसमा पात्र निभाउनु हुने सबै कलाकारहरूले त्यत्तिकै न्याय गर्नुभएको छ। एकजना कलाकार अस्ट्रेलियामा हुनुहुन्छ, अग्रज केसी, उहाँले पनि त्यस्तै निभाउनु भएको छ। बच्चाको भूमिका जसले क्यारेक्टर निर्वाह गर्नुभएको छ उहाँले पनि। र सिनेमा हेर्दै जाँदाखेरि मैले अघि नै भने कि मन छुन्छ। सिनेमाको जेन्ड्रा फरक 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 हुन्छ, कुनै कमेडी लिन्छ, कुनै एक्सन लिन्छ, कुनै सोसल लिन्छ भने कुनैले चाहिँ नि यथार्थ परक यथार्थ जीवन्त लिन्छ। त्यो कुरा चाहिँ मैले धुलोमा पाएको छु। र मैले सिनेमा हेर्दाखेरि एउटा ननस्टप धेरै इन्टरभल पनि नगरिकन हामीले सिनेमालाई अगाडि बढायौँ। त्यही भएर तर सिनेमा हेर्ने आँखा, बुक पढ्ने माइन्ड आँखा भनेको आफ्नो हुन्छ।
त्यसलाई कसलाई मन पर्न सक्ला, कसैलाई नपर्न सक्ला, त्यो छुट्टै कुरा हो। तर सिनेमा हेर्दाखेरि तपाईँहरूले यथार्थमा आधारित सिनेमा पाउनुहुन्छ। यति भन्दै धुलोको सम्पूर्ण टिमलाई, निर्माता, निर्देशक, सिङ्गर युवराज चौलागाई, सङ्गीतकारहरू यहीँ हुनुहुन्छ। त्यसै गरी बहिनीहरूलाई मैले भनिहालेँ, बहिनीको कति सिनेमा हेरेको छु, जति हेरे पनि म अगाउँदिनँ, भाइको त्यस्तै छ। तर एउटा कुरा चाहिँ भाइको यो सिनेमामा कमेडीको प्याटर्नलाई मात्रै लिएर हेरिरहेको थिएँ मान्छेहरूले, तर त्यो कमेडीको साथसाथै एउटा जीवन्त अभिनय पनि उहाँमा रहेछ भन्ने कुरा मैले सिनेमामा चाहिँ पाएँ। Thank you so much, तपाईँले असाध्यै राम्रोसँग यसलाई चाहिँ गर्नुभएको छ। त्यसै गरी अब मेरो भतिजी, म उहाँलाई 20 वर्षबाट चिन्छु। अब कसरी भतिजी 20 वर्षबाट चिनेर पछि कुरा खोलौँला। र सिनेमा सबैले त्यत्तिकै साथ समर्थन दिनुहोस्।